2072 साल माघ 24 गते यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा दर निर्धारण गरेको थियो। तर काठमाडौँ उपत्यकाभित्र चल्ने अधिकांश सार्वजनिक सवारी साधनले भाडा दर चाहिँ कार्यान्वयन गरेका छैनन्। सार्वजनिक सवारीमा भाडा दरको सूची अनिवार्य रूपमा टाँस्नुपर्ने भए पनि कुनै पनि गाडीले टाँसेका भने छैनन्। यसले गर्दा यात्रुलाई वास्तविक भाडा दर नै थाहा हुँदैन। अर्कोतर्फ सचेत यात्रु चालक तथा सहचालकसँगको अनावश्यक विवादबाट बच्नका लागि भए पनि उनीहरू सहचालकले जति भन्यो उति भाडा तिर्न बाध्य छन्।
अब उनीहरूले जति भाडा भन्यो त्यति तिर्नु पर्यो। उनीहरूको मुखमा भाडा छ होइन, हामी नचढी सुख छैन, हामीसित अरू साधन छैन, साधन नभएको हुनाले अब तिर्नु पर्यो। जति उनीहरूले भाडा भन्छ त्यति तिर्नु पर्यो होइन। अब यो कहिले काहीँ हिँड्ने हो म्याडम, अब पर्छ नि, अब त्यस्तो अब के गर्ने।
मनपरी ढङ्गले चाहिँ भाडाहरू असुलिरहेको हुन्छ। अब भन्यो भने अब 3-4 रुपियाँलाई कति किचकिच गरे हो भन्छ है। हाम्रो हक हो, हामीले पाउनुपर्छ भन्दा नि अब एक दुई पटक कराउने हो, अब सबैले दिइरहेको हुन्छ। हामी उपभोक्ताहरू पनि अलिक कन्सियस हुन पर्यो होइन, अनि गभर्मेन्टले पनि अलि कडाइका साथ अनुगमन गर्न पर्यो।
सरकारले 4 किलोमिटरसम्मलाई न्यूनतम 13 रुपैयाँ भाडा कायम गरेको छ भने 19 किलोमिटरसम्मका लागि 25 रुपैयाँ भाडा तोकेको छ। तर व्यवसायीहरूले यात्रुबाट प्रति 4 किलोमिटर 15 रुपैयाँका दरले भाडा असुल्दै आएका छन्। सरकारले निर्धारण गरेको भाडा दरलाई वास्ता नगरी व्यवसायीहरू मनोमानी भाडा असुल्ने प्रविधि अहिलेसम्म रोकिएको छैन। यता यातायात व्यवस्था विभाग भने आफूहरूले निरन्तर अनुगमन गरिरहेको र धेरै दोषीमाथि कानुनी कारबाही समेत गरिएको बताइरहेको छ।
प्रत्येक सवारी साधनमा सरकारले निर्धारण गरेको मूल्य सूची अनिवार्य टाँस्नुपर्छ। कसैले टाँसेको छैन भने हामी अनुगमन गर्छौँ र अनुगमनको क्रममा फेला पार्यौँ भने हामी जरिवाना गरेका छौँ। यहाँलाई अनुरोध गरौँ, झन्डै 100 भन्दा बढी त्यस्ता सवारीहरू कारवाहीमा पनि परिसकेका छन्।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 93 र दफा 160 मा सरकारले निर्धारण गरेको भाडा दर भन्दा बढी भाडा लिएमा 1000 देखि 5000 सम्म जरिवाना तोकिएको छ। तर वैज्ञानिक भनेर लागू गरिएको भाडा दर कार्यान्वयन भए नभएको अनुगमन भने निकै फितलो छ। अनुगमनको नाममा बेला बखत यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी, उपभोक्ता अधिकार कर्मीले छारा टार्ने काम भन्दा बढी केही पनि गर्न सकेका छैनन्। व्यवसायीको दबावमा सरकारले भाडाको दरलाई व्यावहारिक बनाउन नसक्दा समस्या उत्पन्न भएको हो।
व्यवसायीले बसको या सार्वजनिक सवारीको चालक सहचालकले खुल्ला पैसा राख्ने र यात्रुलाई फिर्ता गर्नुपर्ने पैसा नियमपूर्वक फिर्ता गर्यो भने उहाँहरू पनि कारवाहीबाट जोगिनुहुन्छ। त्यसैले सबैको हितमा छ। यो भाडा कसैले पनि 4 किलोमिटर हिँड्दा 13 रुपियाँभन्दा बढी तिर्नु पर्दैन। कानुनले 13 रुपियाँभन्दा बढी तोकेको छैन।
यसरी उपत्यकाको करिब 200 रुटमा गुड्ने झण्डै 10,000 सार्वजनिक यातायातको प्रयोग गर्ने यात्रु दिनहुँ ठगिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।